भोकैको बिहानै
म गाउँ जान लाग्यो।
गाउँ जान लागेको रे? अनि हाम्रो बिच त केही कुरै भएको छैन त।
तँ को हो र? तँलाई मैले सबै कुरा भन्नुपर्ने
म तपाईँको श्रीमती हो, तपाईँको बारेमा हर कुरा जान्ने मलाई अधिकार छ। किन जानु पर्यो गाउँ?
हो। श्रीमतीलाई श्रीमतीकै ठाउँमा छोडेर जाँदैछु म।
कति दिनको लागि जाँदै हुनुहुन्छ गाउँ?
म अब सदाको लागि यो ठाउँ छोडेर जाँदैछु। यो ठाउँमा फर्केर म कहिले पनि आउँदैन, बुझिस्?
मैले अलि बुझिनँ, बुझ्ने गरी भन्नु न।
के रे बुझिनस् रे? ल अब बुझ्ने गरेर सुन, तँलाई म यहाँ सदाका लागि छोडेर मेरो बाउ र आमा भएको ठाउँमा जान लाग्यो, बुझिस्?
मेरो के गल्तीले मलाई छोडेर जाँदै हुनुहुन्छ भन्नुहोस् न।
गल्ती त तेरो केही पनि छैन।
अनि के का लागि छोड्दै हुनुहुन्छ त मलाई, जब कि मेरो गल्ती नै छैन भने?
तैँले अरूले गरेको गल्तीको सजाय भोग्दैछस्। गल्ती तेरो थिएन, तेरो आमाको थियो, तेरो आमाले दिएको संस्कारको थियो, बुझिस्?
मतलब के गल्ती गर्नुभयो र मेरो आमाले? पढाउनु भयो, हुर्काउनु भयो, यतिको योग्य बनाउनु भयो, अहिले महिनामा लाखौँ कमाउँछु, यो भन्दा के चाहियो तपाईँलाई अरू?
पैसा करोडौँ कमा त्यो ठुलो कुरा भएन, त बसी बसी खा त्यो मेरो सरकारको विषय भएन। तँलाई मैले दुःख गर भनेकै छैन, तर तैँले गरेको व्यवहार र तेरो आमाको सिकाइले तँदेखि म टाढा हुन बाध्य बनाए। एकचोटि सम्झिँदा तेरो आमाको कुरा।
सन्चै छस् नि?
म त सन्चै छु आमा।
के गर्दैछस् अहिले?
म त ब्याङ्क जानलाई तयारी पो गर्दैछु आमा।
ब्याङ्क जाने तयारी? ब्याङ्कमा के काम छ र ब्याङ्क जाने?
त्यो नन्दलाई पैसा चाहिएको छ अरे आमा, त्यही भएर त्यसैको लागि निकाल्न जाँदैछु।
नन्दलाई पैसा चाहियो रे? किन मागेका? कति चाहियो रे?
नन्दको बुढा बिरामी हुनुहुन्छ अरे, लास्टै हुनुहुन्छ अरे, उपचार गर्न पैसा पनि थुप्रो लाग्छ अरे। त्यही भएर हामीलाई पनि 15-20 लाख जति माग्नु भएको थियो, अहिले 5 लाख जति निकालेर दिइराखौँला, अरू अलिक पछि हेरौँला आमा।
तँ पागल त भइनस्? तँ र ज्वाइँ मरिमरि दुःख गर्ने अनि त्यो नन्दलाई पोस्ने?
अब ज्वाइँले दिउँला भनिसक्नुभयो, कसरी हुन्न भनौँ र आमा मैले?
हेर छोरी, यसरी घर परिवार नन्द आमाज्यू भन्न थालिस् भने तँ कहिले माथि उठ्न सक्दिनस्। यसो गरिस् भने दबिन्छेस्, घर परिवार र टाउको दुखाइ मात्रै हो। जसरी मिलाउँछन् मिलाउँछन्, हामीलाई मतलब छैन। अहिले फोन गरेर अन्तै खोज्नु भन्दै।
दिन्न भनेको कुरा थाहा पाउनुभयो भने ज्वाइँले के सोच्नुहुन्छ कि आमा फेरि?
ज्वाइँलाई कसरी थाहा हुन्छ? दाइलाई नभन्नु यो बारेमा भने।
ल ल आमा, म त्यसै गर्छु ल, त्यसो भए ल आमा फोन राखेँ ल मैले। हेलो नानी, सन्चै हुनुहुन्छ? के गर्नु नानी, हजुरले पैसाको कुरा गर्नुभएको थियो, अहिले हामीसँग पनि छैन, अहिलेको अवस्था पनि त्यस्तै त्यस्तै छ। अन्त्य खोज्नु ल नानी, नरिसाउनु, मन नदुखाउनु है। दाइलाई फेरि भाउजूले यसो यसो भन्यो भनेर फेरि नभन्नु नि। हस्, यति भन्नलाई कल गरेको नानी। हस् ल, हुन्छ ल, राखेँ ल।
मलाई त कस्तो छोरीसँग कुरा गर्न मन लाग्यो, फोन गरेर कुरा गर्नु पर्यो क्या हो?
मैले त हिजो मात्रै कुरा गरेको थिएँ, ठिकै छ भन्थे। र तिमी कुरा गर्दै गर, म काम छ, म गएँ है त।
हस्।
हेलो आमा,
हेलो नानी, अहिले के गर्दैछौ त नि?
म त खाना बनाउने तयार गर्दै थिएँ आमा, हजुरको फोन आयो, त्यही भएर बाहिर आएर बोल्दैछु। ज्वाइँ भित्र हुनुहुन्छ?
ए ल ल, दुईजना मात्र छौ, मिठो बनाएर खाऊ है।
बिहानसम्म त दुईजना मात्रै थियौँ, अब त बेलुकासम्ममा आमा र बुवा पनि आइपुग्नुहुन्छ होला, त्यसपछि त चारजना भइहाल्छु नि आमा।
आमा बुवा आउने अरे?
कति समयलाई आउने अरे?
खै आमा, थाहा छैन, बस्छन् होला नि यसो हप्ता 10 दिन त।
आ छोरी, धेरै दुःख नबिसा है, एक दुई दिन बस्छन् जान्छन् भने ठिकै छ, धेरै समय बस्न लाग्यो भने विचार पुरा है, यताउता कुरा मिलाएर पठाइदिइहाल।
आएर बसेपछि कसरी जानु भन्नु अप्ठ्यारो हुन्छ आमा। आ म त केही पनि भन्दिनँ, जति दिन बस्छन् बस्छन्।
तैँले जान्दिनस् त्यति पनि, जानु भन्नै पर्दैन, व्यवहार त्यस्तै गर्दैन, आफै गइहाल्छ नि।
ए त्यसो गरेपछि ती बुढाबुढी जान्छन् र आमा? ल त्यसै गर्नु पर्यो त्यसो भएदेखि त।
झर्की फर्की गरिदिने, मिठो नबोल्देपछि आफै गइहाल्छ नि।
हस् आमा, म त्यसै गर्छु। अहिले फोन राखेँ ल आमा।
नबिर्से नबिर्से, जति सक्दो छिट्टो ती बुढाबुढीलाई घरबाट निकाल्ने उपाय गर।
हस् ल। बुढो, मेरो काठमाडौँ सरा भएको छ, अब त्यति जानुपर्छ है।
किन नि, किन त्यति टाढा?
टाढा साडाको कुरा म जान्दिनँ, तपाईँ जानुपर्छ।
म त जाँदिनँ।
जाँदिनँ साँदिनँ भन्नु होइन है, कि मलाई रोज्नु कि तपाईँको बाबुआमालाई रोज्नु।
अच्छा
बुढो
याद आयो होइन कि अझै राम्रोसँग याद दिलाइदिउँ? मेरो बा आमा केही समयको लागि यहाँ बस्छु भनेर आएका थिए, तर तेरो बोली र तेरो वचन तेरो व्यवहारले गर्दाखेरि एकछिन पनि नबसेर गाउँ जानुभयो। अनि अर्को कुरा, मेरो ज्वाइँ साहब बिरामी हुँदाखेरि मेरो बहिनीले तँलाई फोन गरेर पैसा माग्दाखेरि अहिले पैसा छैन भनेर थर्काइ छैन? मलाई थाहा छैन भन्न थाहा थिइस्? सुन, तैँले मलाई कि परिवार रोज्नु कि मलाई रोज्नु भनेको थिइस् होइन? मैले तँलाई छोडेर मेरो परिवार रोजेँ, बुझिस्? मेरो लागि तँ सदाका लागि स्वतन्त्र भइस्।
त्यसो नभनिदिनु बुढो, म पनि ठुलो गल्ती भयो, आइन्दादेखि यस्तो गल्ती गर्दिनँ, मलाई माफ गरिदिनु। अबदेखि हामी यहीँ बस्ने, सँगै बस्ने, बरु बाबा आमालाई लिएर आउने कि बुढो, छोडेर नजानु न।
तेरो भरोसा मलाई एक रत्ती पनि छैन। तँलाई छोडेर म सदाका लागि जान लाग्यो। जस्तो दुःख पर्छ, जे गर्नुपर्छ मेरो बाबाआमासँग बसेर गर्छु। तँ अबदेखि मेरो बाटो छेक्ने होइन। ल।
कहाँ गयो होला मेरो मिठो बैस आज, नपत्याउने भन्न थाले तन्नेरीको माझ। बुढी, ए बुढी, यहाँ आऊ त, म कस्तो भएछु हेरौँ।
हजुर, कसैलाई नआएको पैसा आएको, मर्ने बेला हरियो काँक्रो भने जस्तो पो छ त।
त्यसो नभन्न बुढी, बुढाको मन हुँदैन र, कपाल पो फुलेको त, मन त तरुनै छ नि।
बुढेसकाल लगाएको अझै थाहा छैन है।
छोड त्यस्ता कुरा। हो, बस। लक्ष्मी, तिमीले मलाई मनैदेखि माफी दियौ नि,
के गर्नु, मनदेखि माफी मागेपछि मनदेखि दिनै पर्यो नि। अब चाहिँ यस्तो गल्ती नदोहोरियोस् है।
तिम्रो कसम, अब म कहिले यो गल्ती दोहोऱ्याउनेवाला छैन।
बुढा, मेरो कसम त खानुभयो, अबदेखि यस्तो गल्ती भेटेँ भने कहिले माफी दिन्न नि फेरि।
विश्वास गर, त्यो विश्वास म कहिले तोड्दिनँ। बरु छोरीको पो तनाव छ त, ज्वाइँ बिमारी भएर। त्यो छोरोको के छ, गफ नभएको पनि धेरै भयो।
एक दुई दिनमा आउँछु, तपाईँहरूको साह्रै याद आएको छ भन्दै थियो छोरा, केही दिनमा आउँछ होला अब।
ए छोराले याद आयो भन्दै थियो, मलाई पनि साह्रै याद आउँछ ती छोराछोरीको, नभेटेको पनि धेरै भयो।
छोरी ज्वाइँ पनि उपचार गर्न सहरतिर गएका रहेछन्, खर्च के कसो गरिरहेछन् कुन्नी, आफूले पनि अलिअलि त दिनुपर्ने हो।
अब सम्पत्ति सबै तिम्रो नाममा आइहाल्यो, केही बेचेर दिउँला नि त ती छोरीलाई।
दाइसँग मागेको छु भन्थे, कति दियो कुन्नी, पुगेन भने तल्लो बारी बेचेर पनि दिनुपर्छ है।
ल ल पछि सल्लाह गरौँ ल, म यसो गाउँतिर पुगेर आउँछु। ए छोरो पो आएछ, हेर बुढी छोरा आएछ, भाग्यमानी भएछ।
बुवा आमा
भाग्यमानी बाबु।
अनि सन्चै छ नि?
एकदम भयो एकदम। के गर्दै हुनुहुन्छ दुईजना?
के हुनु नि, यसै गन्थन मन्थन त हो नि।
के हेर्नु भयो आमा?
अनि खोइ त बुहारी एक्लै आएको?
हो त, म एक्लै आएको त।
अनि छोरा बुहारी किन नआएकी त? हुन त जागिरे मान्छे, भनेको बेलामा छुट्टी मिलेन होला।
खै अब जागिरबाट छुट्टी पाए कि पाएन मलाई थाहा भएन, तर मैले चाहिँ मेरो जीवनबाट सदाको लागि छुट्टी दिएर आएको म।
होइन, के भन्छ यो?
हो बुवा, मैले उसलाई सदाको लागि छोडेर आएको।
के भनेको बाबु त्यस्तो? के भयो? तिमीहरू बिच झगडा भएको हो र? हेर बाबु, बुढाबुढीको झगडा जसको पनि हुन्छ। बुढाबुढीको झगडा परालको आगो भन्छन्, एकैछिनमा निभिहाल्छ।
आमा, परालको आगो परालमै सीमित नभएर घरै जलाएर खरानी बनाइसकेपछि अब के गर्ने त?
जे जस्तो भए पनि पार्वती हाम्रो घरको लक्ष्मी हो। तँ धेरै जिद्दी नगर त, के भएको भन् त?
आमा, दुध उम्लेर भाँडाभरि भयो भनेर खुसी हुन सक्दिनँ म। पोखेर भुइँभरि भइहाल्छ, त्यो मलाई थाहा छ नि त।
तैँले भन्न खोजेको चाहिँ के हो? के भयो? वास्तविक के हो भन् त?
अब तपाईँहरू सुन्नु जिद्दी गरिहाल्नुभयो, अब सुन्नुहोस् वास्तविकता।
आएर बसेपछि कसरी जानु भन्नु अप्ठ्यारो हुन्छ आमा। आ म त केही पनि भन्दिनँ, जति दिन बस्छन् बस्छन्।
तैँले जान्दिनस् त्यति पनि, जानु भन्नै पर्दैन, व्यवहार त्यस्तै गर्दैन, आफै गइहाल्छन् नि।
ए त्यसो गरेपछि ती बुढाबुढी जान्छन् र आमा? ल त्यसै गर्नु पर्यो त्यसो भएदेखि त।
झर्की फर्की गरिदिने, मिठो नबोल्देपछि आफै गइहाल्छन् नि।
त्यो कान्छीको जालमा परेर धन्न यति मेरो राम्रो घर, यति राम्रो श्रीमती मेरो बर्बादै हुन्थ्यो। त्यो कालिया र जिरेले गर्दा जे होस् मेरो बिग्रिसकेको घर पनि बनाइदिए, जे होस् ठिकै छ। कहाँ मरी होला त्यो कान्छी? आ जहाँसुकै मरोस्, जिन्दगीमा त्यसलाई भेट्नु पनि नपरोस्। लोग्ने मान्छे मात्र त्यस्तो हुन्थ्यो भन्थे, आइमै पनि त्यस्तो आउँदो रहेछन् हौ। आ जेसुकै होस्। छिटो गर छिटो, किन ढिलो गरे कि?
हजुर
छोरा बुहारी भेट्नमा न्यास्रो भयो भन्छ, यही ढिलो गर्छ फेरि। यो आइमाईको जात पनि के हो, कति ढिलो गरे कि? चाँडो आइज, गाडी छुट्छ फेरि, अहिले हिँडेर जानुपर्छ फेरि।
पख्नु न त, दुई चार दिन बस्ने भनेको छ, यताको मिलाउन परेन अलिअलि। ल आइहालेँ
अहिले गाडी छुट्छ अनि फेरि हिँड्दै जानुपर्छ। कति बेर लागेको, यत्रो बेर रुँगिसकेँ म। यी आइमाईहरूलाई लानु चाहिँ यस्तै हो क्या, यी त्यहीँ होला नि चाबी, हेर्न त्यतै राखेको होला। अहिले गाडी छुट्यो भने हिँड्दै जानुपर्छ फेरि।
आइहालेँ त, कति हतार परेको यो बुढोलाई।
ए बाबा, तँलाई नै छोराबोरी चाहिँ भेट्नलाई न्यास्रो लाग्यो भने चाहिँ तैँ ढिलो गर्छेस्, गाडी छुट्यो भने हिँड्नुपर्छ। अलिक राम्ररी लगा चाबी, चोरको अलिक बिग्री छ, अलिक राम्ररी लगा।
त्यही त अनि पुगिहालिन्छ नि।
त्यसो भनेर भएन नि, टाइममा जानुपर्छ नि।
खोइ कोसेली केही भएन क्या अरे, अब जाऊँ।
ल हिँड, अब गाडी आउँछ, यहाँनिर बस्दै गरौँ।
कति बेला आइपुग्ने हो गाडी पनि?
आउँछ गाडी, आउँछ, आइहाल्छ, आउँदै होला गाडी। ल बसौँ, यहाँ बस्ने ठाउँ रहेछ है। कति टाइम लाउने हो,
अँ भने कतिखेर पुग्ने हो, ढिलो आउँछ कि क्या हो?
बसौँ एकछिन। गाडी आएको छैन, गाडी छुटिसकेको जस्तो छ, यसले ढिलो गरेर क्या अघि गइसकेको जस्तो छ गाडी। खोइ गाडी नै आएन, यसले ढिला गरेर हो नि।
बनाए जस्तो सजिलो हुन्छ, थन्को मनको लगाउन पर्यो, दुई चार दिन बस्ने भनेको छ, अनि तपाईँहरूलाई त सजिलो हुन्छ।
हिजै सल्लाह भएको, कमसेकम अलिक टाइममा निक्लिनुपर्छ नि।
निक्लिन त भनेको हो नि, अब गर्दा गर्दै ढिलो भयो त के गर्नु? आयो आयो,
ती पर लगेको फेरि। आइज राम्ररी बस, आइज अलिक समार।
झ्यालतिर बस, भरे भरे छात्लिस् फेरि।
त्यही त औषधि खान पर्ने अघि नै।
ल यहाँ छात्लिस्, झ्याल खोलेर बस। आइज आइज, बिस्तारै बिस्तारै आइज। ल ल।
कति टाढा छ?
बुढी लोकेसन अनुसार यो ठेगाना अनुसार चाहिँ यही नै हुनुपर्छ।
को आयो? ए बुवा, आमा हो? बुवा डग गरे।
भाग्यमानी भइस।
आमा
भाग्यमानी हुन् बाबु।
आउनु, माथि बसौँ। आउनु बुवा, बस्नु, यता यता बस्नु। आमा बस्नु बस्नु। के छ अनि हजुरहरू सन्चै हुनुहुन्छ नि?
सन्चै छ बाबु, छोरा बुहारीसँग धेरै भयो भेट नभएको भनेर न्यास्रो मान्न थाली, त्यही भएर यसो समय मिलाएर हामी 2-4 दिन बस्ने गरी पो आयौँ त छोरा।
धेरै राम्रो गर्नुभयो। हजुरहरूसँग बस्नु पाउनु त हाम्रो सौभाग्यको कुरा हो नि। रोजगारीको कारणले गर्दाखेरि हामी सहर छिर्नु परेको त हो। हजुरहरूसँग बस्ने रहर नभएको कहाँ हो र हामीलाई?
हामीलाई पनि सँगै बस्ने रहर त कति हो कति हो बाबु, तर के गर्नु, रोजगारीको लागि भनेर बुहारी च्यापेर सहर पसिहालिस्। तिमीहरूले घर छोडेको दिनदेखि त्यो घर त औँसीको रात जस्तै भएको छ। बाबु खै त बुहारी?
हजुर यता भान्सातिरै होला। ए पार्वती, पार्वती यहाँ आउँदा हेर्न को आउनु भएको छ?
ए गाउँबाट बुवा आमा पो आउनुभएको रहेछ। दर्शन बुवा, दर्शन आमा।
दर्शन दर्शन।
दर्शन।
अनि कसैले पात पनि त ल्याउनु भएको होला नि त।
के भन्छ यो केटी? आमा बुवा थाकेर आउनु भएको छ, जाउ चिया बना लिएर।
गाउँबाट यत्तिकै लन्ठ्याङ लन्ठ्याङ खाली हात आएका छन्। थाहा हुनुपर्ने हो नि सहरमा सबै कुरा किनेर खानुपर्छ भनेर। मेरो बुढो अफिस चाहिँ जाउन् न, यी दुई बुढाबुढीलाई कसरी जालमा पार्छु मलाई थाहा छ।
ए पार्वती, के सोचेर बसिरहेको?
के होइन
जाउ छिटो गएर चिया लिएर आऊ भने सुन्दैन। अनि हजुरहरूलाई बाटोमा गाह्रो त भएन?
केही गाह्रो भएन बाबु, तर ठेगाना सोद्धा सोद्धा चाहिँ साह्रै गाह्रो भयो। झत्ता हेऱ्यो भने उस्तै घर, कस्तो खालको सहर हो यो, बल्ल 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 पत्ता लाग्यो।
बुवा, चिया लिनु।
ए चिया ल्यायो?
आमा चिया।
साह्रै तलतल लागेको थियो चियाको।
होइन आज हजुरलाई अफिस जानु पर्दैन कि यतिकै भुलेर बस्ने हो?
ओहो, टाइमै गइसकेको छ है अफिस जाने त। बुवाहरू आउनु भएको, म त खुसीले यतै भुलेछु भने। सुन न, यो चिया तिमी नै खाऊ ल आज। बुवा म अफिस जानुपर्ने भयो है, म भरे जति सक्दो छिटो आउँछु, तिमी खाना पकाएर दियो है बुवा र आमालाई है त। बुवा आमा लाग्छु ल, भरे म छिटो आउँछु म।
ल ल चाँडै आइज है, चाँडै आइज।
ओ श्रीकृष्ण, कता हिँडा?
के भयो रामे?
यता आइज न एकछिन।
म किन आउने त्यता, के काम छ भन्न? रामे अझै पनि तेरो हालत यही छ होइन? कहिले नसुध्रिने भएस् त?
ए नानीदेखि लायो भने कहाँ जानु, बरु जङ्गेर भट्टीतिर जाँड खान।
चुप लाग, जान्ने हुँदो रहेछस्। म भट्टीमा गए कहिले देखाएको छस् तैँले? अहिलेसम्म मेरो मुखमा जाँड रक्सी पराएन, कुरो बुझिस्?
हे त नखाएर आकाशमा पुगेको छैनस्, म खाएर पातालमा पुगेको छैन। धेरै नाटक नगर, बरु जाउँ हिँड। त जाँदैनस् भने पैसाले मलाई, आफूले त नखाइ हुँदैन।
दुःख पाइस् भने, जान बच्चाले खाना लाउन पाएनन् भने दुई चार पैसा सहयोग गर्नु आफ्नो आउँछ। जान खान त
कति आइसक्यो कत्रो दुःख पाउला।
तँलाई अलिकति पनि लाज लाग्दैन? यही जाँडले गर्दा आफ्नो जिन्दगी तहस नहस बनायो, छोरीहरूको जिन्दगी समेत धरापमा छ। आफ्नो श्रीमतीलाई घरबाट निकालिस्, बिहे गरेर गएकी छोरी घर बिरेर फर्केर माइतमा आएर बसेकी छे। यो सब जाँडको कारणले। तँलाई थाहा छ कि छैन?
ए सब थाहा छ मलाई, तैँले सिकाइरहनु पर्छ। श्रीमती छोरीहरूको बारेमा सब थाहा छ मलाई, नसिका त।
थाहा छ भने किन त्यही बाटो हिँड्छस् त? सुध्रिनुपर्छ भन्ने कुरा अलिकति पनि दिमागमा घुस्दैन?
ए म कुनै यत्रो बच्चा होइन, सब थाहा छ मलाई।
यस्ता जडियासँग के कुरा गर्नु, गएँ म।
जा जा गए जा, आफू चाहिँ कति न गतिलो जस्तो, उसको बारेमा मलाई केही थाहा नभए जस्तो। कान्छीको जालमा परेर आफ्नै जिन्दगी तहस नहस बनाइसक्यो, मलाई सिकाउँछ।
के रे साला जडी, यही ढुङ्गालाई टाउको फुटे, टाउको सब फुटाइन्छ तेरो मैले टाउको सब फुटाइन्छ तेरो म। साला जडिया एकचोटिलाई बचिस्, आइन्दा टाउको सब फुटाइन्छ विचार गरेर बढी बोलिस् भने।
हो।
बुहारी, अघि चिया खाएको कप त यत्तिकै रहेछ, उठाएर लिएर जाऊ न। अनि सुन त, बुवालाई भोक लागिसक्यो, छिटो खाना बनाऊ ल।
त्यति कप तपाईँ आफैले पनि उठाएर लान सक्नुहुन्छ। रहेको कुरा बुवालाई भोक लागेको छ भने तपाईँले बनाउनु न। भान्सामा सबै सामान छँदैछ क्यार। म एकदमै बिजी छु, तपाईँले देखिराख्नु भएको छ त।
केही छैन, पकाउनु ठाउँ नि छैन, भाँडाकुँडा नि केही, खानेकुरा पनि केही छैन। बुहारी, बुहारी, भान्सामा त दाल घिउ केही भेटिनँ त मैले।
दाल घिउ खानका लागि त लिएर आउनु पर्थ्यो नि त। अब यहाँ त किने साध्यै छैन क्यार। अब तपाईँले जे ल्याउनु भएको छ त्यही पकाउनु।
बुढा, भान्सामा खाना पकाउन गएको केही पनि भेटिनँ। बुहारीलाई सोधेको कस्तो जवाफ दिई सुनिहाल्नु भयो।
होस् बुढी, छोड्दे, चित्त नदुखा। एक छाक नखाएर मरिँदैन। तर त्यो बुहारीले हामीलाई किन त्यस्तो व्यवहार देखाकी?
त छोरा बुहारी बाहेक हाम्रो को नै छ र?
यिनै छोरा बुहारी भनेर आएको, बुहारीले झन् यस्तो व्यवहार गरी देखिहाल्नु भयो। म त छोरो आएपछि सबै भनिदिन्छु।
यस्ता कुरा छोरालाई भन्नु हुँदैन बुढी। हामीले छोरालाई यस्ता कुरा भन्यौँ भने सम्बन्ध बिग्रिन सक्छ, उनीहरूको बिचमा नराम्रो हुन सक्छ। यसमै उनीहरू खुसी छन् भने छोडिदे, हामी आजै जाउँ।
छोरो नआए त के फर्किनु, छोरो आओस् न अनि त्यस पछाडि जाउँला।
हो नि बुढी, चाँडै आउँछु भन्थ्यो, आउँदै होला। छोरो नआइके त के जानु, छोरा आएपछि हामी गइहाल्नुपर्छ।
आमा, त्यो भर्याङ हेर्नु न कस्तो फोहोर भएछ। अहिले छोरा आइपुग्नु भयो भने गाली गर्न थाल्नुहुन्छ, त्यही भएर पोछा लगाउनु न है। म एकदमै बिजी छु क्या आमा।
पोचा के हो बुहारी, यो पोचा भनेको?
पोछा भनेको पनि थाहा छैन। हुन त यो गाउँको गवारलाई के थाहा यो सहरको ठाउँमा के के हुन्छ भनेर। पोछा भनेको एउटा बाल्टिङ ल्याउने, कपडा राख्ने, घर दैलो पोत्नु हुन्छ नि, हो त्यस्तै गरेर पोत्ने। अब बुझ्यो?
गाउँघरतिर त पोतरी भन्थे। बुहारी, बुहारी,
भन्नु भन्नु आमा, के भयो?
यो लट्ठी जस्तो रहेछ, यो यसैले हो।
हो हो, त्यही हो के, त्यही हो। कति कराउन सकेको, त्यति एउटा पोछा पनि थाहा नपाउने।
ल आमाले पो पोछा लगाइरहनु भएको छ त, किन?
बुहारी अलि व्यस्त भइन्, त्यही भएर मैले गरिदिएको बाबु।
पर्दैन, छोड्नु, उता गएर बस्नु, पोछा सोछा पर्दैन अहिले।
यति सकाइहाल्थ्यो नि त अनि।
होइन पर्दैन पर्दैन, त्यहाँ बस्नु, त्यहाँ बस्नु।
ए छोरो आइस?
म त हतार हतार ल्याएको नि झन्। अनि हजुरहरूले खाजाहरू केही खानुभयो कि भएन?
खाजा साजा सबै भयो। सुन्न छोरो, अब हामी तेरोमा चाहिँ 2-4 दिन बस्ने, रमाइलो गर्ने, यसो सहर घुम्ने भनेर आएको होइन। उताबाट गाउँमा खोइ के भएछ, अचानक खबर आयो, हामीलाई त आजै पो जानुपर्ने भयो त।
अब त्यसो नभन्नु न बुवा, 2-4 दिन यतै बस्नुपर्छ, त्यो गाउँको कुरा टेन्सन लिनु पर्दैन। 2-4 दिन यतै बस्ने, अहिले म फ्रेस भएर आउँछु, अनि त्यसपछि कुरा गरौँला है त बुवा। है आमा, बस्दै गर्नु न, त्यस्तो कुरा गरेर हुँदैन।
होइन बाबु, आजै जानुपर्छ हामी त।
जाउँ बढी, हामी यहाँ बस्नु हुँदैन, हामी जाउँ।
पखौँ न, बाबु उता गएको छ, आउँछ अनि जाउँला नि।
होइन बाबु आयो भने कर गर्छ। बुहारीले तँलाई त्यसो भनेको मैले सुन्न सकिनँ। हेर बुढी, हामी यहाँ बस्यो भने यिनीहरूको बिचमा सम्बन्ध नराम्रो हुन्छ, हाम्रो कारण यिनीहरूको सम्बन्ध नराम्रो बनाउनु पनि हुँदैन। बुहारीको त्यो तुच्छ वचन मैले सहन सकिनँ बुढी। हिँड जाउँ, जाउँ, हिँड जाउँ जाउँ।
जाने?
कहाँ गएछन् बुवा आमा? पार्वती खोइ त बा आमा कहाँ गए?
बाहिर घुम्न जानुभएको होला। ए तपाईँ पनि कस्तो जतिखेर नि बाबा मात्र भनिराख्नुपर्छ। तपाईँको बाबा कस्तो छन् तपाईँलाई थाहा छ? आज तपाईँ दिनभरि अफिसमा काम गर्न जानुभयो, यहाँ मलाई हर काम आमा यो दे त्यो दे, तिमीहरू त पर सरेको बेला पनि नबार्दो रहेछौ, कस्तो घिन लाग्यो मलाई। तैँले चुको त नखाने ल भयो, मलाई घिन लाग्यो भन्दै हुनुहुन्थ्यो। यति लेक्चर दिने हो तपाईँको बाबुआमाले मलाई?
हावा कुरा गर्छ।
कहाँ जानुभएको? बाहिर जानुभएको होला कि घुम्नु? आउनु न, आउनुहुन्छ कि? हिँड्नु न, हिँड्नु।
कहाँ गयो बुढाबुढी मान्छे अहिले फेरि हरायो भने अनि।
आउनुहुन्छ कि घुम्नु जानुभएको छ?
बुहारीको व्यवहार अनुसार त ठिकै गरिस्, तर ऊ पनि मान्छे हो, अन्जान भई एक्लै छोडेर त आउनु नहुने।
सम्बन्ध जोगाउनलाई मैले धेरै कोसिस गरेँ, उसको हजारौँ गल्तीहरू पनि मैले नदेखे जस्तो गरेँ, तर मेरो केही सिप लागेन। त्यसैले मैले त तिमी आफ्नो सुर गर भनेर भनिदिएँ।
अझै पनि म भन्छु छोरा, तैँले गल्ती गरिस्, बुहारीलाई एक्लै छोडेर त आउनु हुँदैन थियो।
बुवा, मेरो गल्ती औँल्याएर मलाई गलत नसम्झिनुहोस्। हजुरले पनि त आमालाई धेरै दुःख दिनुभएको छ नि त।
छोरा, गल्तीहरू हजारौँ हुन सक्छन्, कतिपय गल्तीहरू माफीका लायक हुँदैनन् भने सबै गल्ती अपराध पनि हुँदैनन्, बुझिस्?
आमा, यो मेरो झोलाभित्र लगेर राख्नु त, अनि खाना बनाउनु है। म एकछिन केटाहरू भेटेर आउँछु अनि खाना खान्छु।
ए छोरा पक पक, म पनि यसो गाउँतिर लाग्नुपर्ने छ, सँगै जाउँ।
छिटो गरेर आउनु नि फेरि।
तपाईँ पनि जाने र?
अघि हिँडेको थिएँ, तँ आएर अल्झिन, एकछिन पुगेर आउनु पर्ने छ।
ल आउनु,
ल ल ल।
हेर्नु हामी आइहाल्छौँ एकैछिनमा।
हेर गाउँको एकदम ठिक छ।
केटाहरू के गर्दैछन् आजभोलि?
के गर्छन् केटाहरू, यताउति घुम्छन् ओर्छन्, त्यही त हो नि,
काम केही गरेका छैनन् आजभोलि।
कोही गर्छन् कोही गर्दैन। ल म एकछिन उता लाग्नु छ, बेलैमा आइज है।
ल म एकछिन त केटाहरू भेटेर आइहाल्छु बुवा।
अँ धेरै नबस्ने, बेलैमा आइज, आमा फेरि चिन्ता मान्छे नि, बेलैमा आइज। ल ल।
आज यो जिरे मुला कहाँ गएछ?
कहाँ गएछ त?
यत्रो फन फनी खोजिसकी कहीँ भेट्दैन।
खै मैले नि खोजे।
ओहो सञ्जय, के छ खबर?
के छ हालखबर?
कहिले आएको
ए
ठिक छ यार, ठिक छ।
सहरबाट?
ए हे,
आजै आएको नि भर्खर, यो झोला त भित्र नराखिकन तिमीहरूलाई भेट्न आउँदैछु।
हामी त यहाँ जिरेलाई खोज्न आएको।
त्यही त, तिमी त सहरको काखमा रमाएको मान्छे, हामी त गाउँको धुलो हिलोमा चोपलिएको। अचानक गाउँको र हाम्रो याद कसरी आयो?
ए के भने केटा हो, यो त म जन्मेको माटो पो त, अनि तिमीहरू मेरो बाल्यकालको साथी होइन। सहर भनेको त एउटा भोक र प्यास मेटाउने भान्सा मात्रै हो। हेर केटा हो, भान्सामा हुन्जेल मिठो मिठो परिकार बनाउने खाने हो। अब सकेपछि त खाली गाग्री र खाली डेक्ची जस्तै त हो नि। खाली गाग्री र खाली डेक्चीले भोक प्यास नमेटाउँदो रहेछ। सहर भनेको पनि त्यस्तै हो।
हामीले त पहिल्यै भनेको नि सहर नजा भनेर, नमानिकन जाने।
पहिले हामीले यहीँ के गरौँ भन्दाखेरि मेरो सपनाको सहर भनेर गएका थियौ, आखिर यहीँ फर्किनु पर्यो है।
हो, सपनाको सहर भनेर सहरतिर होमिए। साँच्चै सहर त सपना जस्तै हुँदो रहेछ। बिहान उठ्ने बेलामा एक्लोपन, खल्लोपन अनि निसासिने किच्चा घाम। केटा हो, आफ्नो गाउँ जस्तो रमाइलो नहुँदो रहेछ सहर त। मैले त बडो कष्ट खाएर आफ्नै गाउँतिर फर्केँ।
भनेपछि हामी सहर नबसेर ठिकै गरेका हौँ त।
हो नि, हामी सहर नगएर राम्रै भएछ यार।
ठिक गर्यो केटा हो, अब त म पनि गाउँ आइसक्यो। के तिमीहरूले मलाई साथ दिन्छौ? अब हेर, यो गाउँलाई एक नम्बरको नमुना गाउँ बनाएर देखाउनुपर्छ हामीले।
भन न के कुरा हो?
ल केटा हो, अहिलेलाई म जान्छु, पछि भेटौँला है त।
ए हुन्छ त, हुन्छ।
है।
अब यो जिरेलाई आज भेटेला जस्तो छैन जाउँ।
छैन, हामी चल्दिउँ है।
ओइ सपने, सपने, तसित अलिअलि पैसा भइले त।
मसँग कहाँ हुन्छ बा पैसा, मसँग छैन पैसा।
अझ छैन भन्छस्, खुरुक्क दिइहाल्न, नत्र तेरा जगल्टाले दुःख पाउला नि।
बा कहाँबाट पैसा ल्याउनु मैले? रात दिन पैसा पैसा भन्नुहुन्छ।
अझै मुख चलाउँछस्, मुख नचलाइदिए भने सुनिनस्? मलाई तलतल लागिसक्यो, छिटो दिए भने।
बा रक्सीले मान्छेलाई राम्रो गर्दैन, कुलतको दलदलमा धकाल्ने मात्र हो। अब त बुढेसकाल लागिसक्यो, गल्दै जानुभएको छ, रक्सी नखानु न।
हिजोको चल्ला त मलाई सिकाउने भइस्, खुरुक्क दियो भने मान्दिनस्? आफूलाई टाउको दुखेर मर्नु जस्तो भइसक्यो।
मसँग कहाँ छ र बुवा टिपेर दिनलाई, पैसाको रुख छ र?
अझै मुख चलाउँछस्? तेरो लागि मैले कति खर्च गरेको छु, तिमीहरूलाई हुर्काउन म एक्लै बसेँ, एक्लै, बुझिस्?
बा रक्सी खाएर कसलाई भलो भएको छ? पैसाको सत्यनाश मात्र हो, त्योभन्दा बढी स्वास्थ्यलाई हानि पुर्याउँछ, नखानु न बा।
त त यत्री थिइस् यत्री, तेरी बहिनी त भर्खर जन्मेकी थिए, तेरी आमाले मलाई छोडेर जाँदा, बुझिस्? अहिले तिमीहरूलाई यति ठुलो बनाए, मैले भनेको तिमीहरूले पुर्याउनु पर्दैन। तिमीहरूको लागि मैले दुःख गरेको के काम लाग्यो, के काम?
मैले कसरी पुर्याउनु सक्दिनँ म।
मलाई धेरै नसिका। तेरो बिहे गर्दा कति ऋण लागेको थियो, आखिर त्यही घर भत्काएर आइस होइन? तेरो बहिनीको पनि बिहे गरेर दिनु छ नि, तेरो जस्तो बिग्रिने घरमा दिनु भएन क्यारे? राम्रोसित बुझेर दिनु पर्यो नि। त घर गरेर खान नसक्ने।
बा कहाँ हिँड्नु भएको?
म पसलतिर जान लाग्यो,
रक्सी खानालाई त होला नि, हिँड्नु घर जाऊँ।
नगर जा त गर, म आफ्नो छोरीले आइहाल्छु नि, कराउँछ।
दिदी, दिदी,
किन?
दिदी, बालाई के भएको? रिसाउँदै जानुभएको थियो त।
बाले रक्सी खान पाइनँ भनेर रिसाउनु भएको नि।
गाली गर्नुभएको हो र बाले? तेरो पनि अनुहार अँधेरै छ त।
गाली त मेरो लागि अमृत जस्तै बनिसकेको छ। छोड्दे यस्तो कुरा, म एकछिन जङ्गलतिर गएर आउँछु।
त कहाँ जाने भनेको दिदी? किन के काम छ र जङ्गलमा?
जङ्गल भने होइन, बारीतिर।
ल ल छिटो आइज है त।
तँ भित्र जा, म एकछिन बारीतिर गएर आउँछु है।
ल छिटो आइज है।
होइन, कति बेर लाग्छ, कति बेर लाग्छ, कति बेर लाग्छ के यिनीहरूले हैरानै पारिसक्यो बा।
त्यही त भने, यो जिरे दाई र सञ्जय कुरेको 1 घन्टा भइसक्यो, कति कुर्नु अझै? साँच्चै दाई, तपाईँ यत्रो बिना धनी भएर पनि किन यो हालतमा हिँड्नुहुन्छ?
धनी भनेको के हो थाहा छ तँलाई? मान्छे धनको होइन मनको धनी हुनुपर्छ। लाएर खाएर देखाएर कोही धनी हुँदैन।
भन्न खोजेको अलिकति चिटिक्क भएर हिँड्नु पर्यो के, दुनियाँलाई देखाउनलाई भए पनि।
फेरि म सम्पत्तिको धनी हुँ, पैसाको होइन। जग्गा जमिनले के दिने रहेछ र? कोपर्न मिलेन, के गर्ने?
त्यही जग्गा बेचेर लाउने खाने शानले हिँड्नु पर्यो नि।
भइगयो, दुनियाँलाई देखाउन त्यस्तो गर्नु छैन। मुखमा लाउन के छैन के के भन्थे, भइगयो। त्यो दिनेश दाईले देखाउने खोजेर होइन त्यो विघ्न भएको। कान्छीको जालमा परे बिचरी त्यो लक्ष्मी भाउजूले कम त दुःख पाइन्।
जिरे दाई र मैले बेलैमा थाहा पाएर लक्ष्मी काकीको धन सम्पत्ति सौभाग्य सबै बचाइदिउँ बेलैमा।
त्यही त, नत्र बिचरीको सबै खोसिएको थियो। धन्न
तिनीहरू आएनन्, जाउँ हामी पनि अब जाउँ।
जानी र जाउँ जाउँ, कति कुर्नु है, ए चल्दिउ।
म तिनीहरूको जिन्दगी तहस नहस बनाइदिन्छु। मेरो छोरीलाई घरको न घाटको बनाएको त म कहाँ त्यसै छोड्छु र?
बुढी के भयो, किन एक्लै फतफताइरहेको छस्?
त्यो ज्वाइँले छोरीलाई छोडिदिए अरे।
हेर बुढी, गल्ती ज्वाइँको मात्र नभएर छोरीको पनि हुनसक्छ नि।
हाम्रो छोरीको के गल्ती हुन्छ? त्यति सोझी छ, सबै गल्ती ती ज्वाइँकै हो।
गल्ती केवल अरूको मात्रै हुँदैन, आफ्नाको पनि हुनसक्छ।
मैले झन् फोन गरेर सम्झाएको थिएँ।
ए, तैँले पक्कै फोन गरेर केही कुरा बिगारिस्।
मैले त छोरी ज्वाइँकै भलाइको लागि कुरा गरेको थिएँ, यो नचाहिँदो कुरा भयो?
तैँले त्यही भलाइ चाहेर होला अहिले छोरीको जिन्दगी घरको नै घाटको भएको छ। छोरीले मलाई भन्दै थिए, आमाले सिकाए बमोजिम गरेको भनेर रुँदै थिए।
हेर्नुहोस्, मैले त मेरै छोरीको भलाइको लागि भनेको।
हेर बुढी, परिवार सबैको हुन्छ, सबैलाई आफ्नो परिवारको माया लाग्छ, ज्वाइँलाई बाबाआमाको माया लाग्दैन र? तैँले ती सासु ससुरालाई वास्ता नगर भनेर सिकाइस्, त्यसकै परिणाम यो भयो।
अनि हाम्रो छोरीले सासू ससुरा नन्द भनेर जिन्दगीभरि सेवा गरेर बसोस्?
घरकी बुहारी हो, उसको जिम्मेवारी के हो? त्यही घरको परिवारको सेवा गर्ने होइन? सासु ससुराको सेवा नगर्ने भए त्यो बुहारीको के औचित्य? सन्तान ठुलो बनाउन कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा त तँलाई राम्रोसँग थाहा हुनुपर्ने नि। छोरो ठुलो होला, गतिली बुहारी आउली, हाम्रो सेवा गर्ला भन्ने सासु ससुराको आशा हुँदैन र?
हात खुट्टा सधैँ छँदैछन्, अहिलेदेखि स्याहार सुसार गरेर बस्नुपर्छ तिनीहरूलाई।
चुप लाग तिमी। उसको सासु ससुरालाई उसले स्याहार सुसार नगरे कसले गर्छ त? तेरै कारणले ज्वाइँले छोरीलाई छोडेर गए, अब कहिले आउँदैन भनेका छन् रे। हेर बुढी, सोच भने सधैँ सकारात्मक गर्नुपर्छ, अरूप्रति गर्ने नकारात्मक सोचले आफैलाई हानि गर्छ। बुझिस् नि यो कुरा त? म छोरीको घर भत्किन दिन्न, जसरी पनि छोरीको घर बचाउँछु।
मैले चाहेको पनि त्यही हो नि।
ओहो सम्झिज्यू,
हो नमस्कार सम्धिज्यू, कति के कामले पाल्नुभयो आज यतातिर?
म त एउटा समस्या परेर हजुरकोमै आउँदै थिएँ। हजुर,
समस्या? कस्तो समस्या होला सम्धिज्यू, भन्नु न।
छोरी ज्वाइँमा खटपट परेछ, ज्वाइँले त छोरीलाई सहरमै छोडेर गाउँमा आउनु भएको छ अरे।
खोइ खासै कुरा खुलाएर त भनेको छैन, सायद सम्धिनीज्यूले के के भनिदिनु भयो।
अलिअलि कुरा त मलाई पनि त्यस्तै लागेको, सायद आमा छोरीमा के के कुरा भयो, छोरी ज्वाइँमा झगडा परेछ।
के गर्नु, हामी बाबुआमालाई छोराछोरीको घर बचाउनै गाह्रो भयो।
सम्झिज्यू, अब हामीले नै हजुरको छोरा बुहारी मेरो छोरी ज्वाइँको घर बचाउनु पर्छ, घर बिग्रिन दिनु हुँदैन हामीले यसरी।
यहाँ बाटामा बसेर के गफ गर्नु, जाउँ घरमै गएर चिया खाँदै गफ गरौँ ल, जाउँ।
हस्।
ए बाबु, अघि सञ्जय भेट्न आउँछु भन्दै थियो, भेट भयो त?
भयो काकी,
ए अनि अस्ति काकाले गरेको गल्ती कुनै त सुनाएनौ नि?
सुनाएको छैन।
नसुनाऊ है, ऊ आफ्नै तनावमा छ। त्यस्ता कुरा पछि थाहा पाएछ भने ठिकै छ, थाहा पाएन भने पनि ठिकै छ।
हस्, हामी भन्दैनौँ नि त त्यसो भए। हस् हस्, म आइहालेँ। काकी, मेरो सानो काम पऱ्यो, अहिले म जान्छु है।
ल बाबु भन्न चाहिँ नभन्न है।
हुन्छ हुन्छ।
के हो केटा, के हेरेको? अघि फोन गर्ने मै हो।
नयाँ मान्छे हुनुहुँदो रहेछ त, कसरी चिन्नु मैले? खासमा तपाईँ को हो र? मैले त चिनिनँ नि।
त्यो सञ्जय छ नि, सञ्जयको सासू हो म। मेरी छोरीलाई सहरमा अलपत्र पारेर गाउँ आएको छु, अनि त्यसलाई सही बाटो देखाउनलाई तिमीहरूले मलाई साथ दिन्छौ?
ल हुन्छ, गरौँला नि, हाम्रो के जान्छ, तर पारिश्रमिक चाहिन्छ नि हामीलाई।
काम गरिदेऊ, पैसाको चिन्ता नगर, मैले तिमीहरूले भने जति नै पैसा दिन्छु।
हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम जसरी पनि गरिदिन्छु म जिरे दाईलाई सम्झाएर।
ल म ढुक्कले सास फेरेँ है त, अब म घर जान्छु। अहिले यहाँ कसैले देख्यो भने चौपट्टै हुन्छ।
हुन्छ, म पनि जान्छु।
आमा, के गर्ने हो र? अर्को विकल्प खोज्ने हो र?
नलाइकन के विकल्प खोज्ने हो र?
नमस्ते।
नमस्ते सम्झी, नमस्ते।
ए मोडा दे बुवालाई। सम्झी बस्नु यतै।
बसौँ बुवा।
ए लक्ष्मी, चिया बनाऊ।
ज्वाइँ साहब, भएको चाहिँ के रहेछ भन्नुहोस् न, गल्ती कसको हो?
कसको गल्ती हो थाहा भएन बुवा। हजुरको छोरीको गल्ती सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। पहिलो गल्ती, मेरो बुवा र आमा आउनु हुँदाखेरि उसले झर्की र फर्की गरेर घरबाट निकालिदिए। दोस्रो गल्ती, मेरो बहिनीलाई गाह्रो साह्रो परेर मलाई पैसा माग्नु आउँदाखेरि उसले सक्दिनँ भनेर टाढेर पठाइदिए। अब भन्नुहोस् कसको गल्ती रहेछ?
तपाईँको केही गल्ती छ जस्तो लाग्दैन, मैले सबै थाहा पाइसकेँ। म त छोरीको तर्फबाट हजुरहरूसँग माफी माग्न आएको, सायद माफीको लायक पनि छुइनँ होला।
यस्ता कुरा सम्धिजीलाई कसरी भन्नु? म र श्रीमती अस्ति नै सहर जाँदा पनि नराम्रो व्यवहार गरेकी थिए। त्यस्तै व्यवहार गरेर छोरोले छोडेर आएको हो कि? छोरा बुहारीको घर भरसक चाहिँ बचाउनै पर्ने हो। खोइ के खोइ के, अब यी सम्धिलाई कसरी भन्ने यस्ता कुरा? लक्ष्मी, चिया पाकेन?
बुवा, हजुर अर्को गल्ती सुन्न चाहनुहुन्छ? उसले कि मेरो परिवार रोज कि मलाई रोज भने, मैले त्यही भएर उसलाई छोडेर मैले आफ्नो परिवार रोजेँ।
हामीले यो विषयमा हाम्रो छोरालाई धेरै सम्झाएको थियौँ सम्धिज्यू।
सम्धिज्यू, गल्ती कोही जानेर हुन्छन् र कोही अन्जानमा हुन्छन्। मेरो छोरीले जान अन्जानमा गरेको गल्ती सक्नुहुन्छ नि माफी दिनुहोस् सम्धिज्यू।
बुवा, मैले माफी दिन खोजेको हो, तर ऊ माफीको लायक छैन बुवा। बुवा, उसले गल्तीमाथि गल्ती थपिसकेपछि मैले केही सिप नलागेर उसलाई छोडेर म गाउँ आएको। मलाई कृपया मेरै हालतमा छोडिदिनुहोस्।
सम्धिज्यू, चिन्ता नलिनु, हामीले धेरै कोसिस गरिरहेका छौँ, छोराले पक्कै पनि बुझ्नेछ।
हो हजुर, हाम्रो छोरो साह्रै बुझ्नेछ, उसले कहिले गलत निर्णय लिँदैन। तपाईँ ढुक्क हुनुहोस्।
यति भन्नुभयो म ढुक्क भएर जान्छु। कुनै पनि बाबुआमालाई आफ्नो छोराछोरीको घर बिग्रेको हेर्दा साह्रै पीडा हुँदो रहेछ सम्धिज्यू। त्यसैले म बिन्ती बिसाउन आएको, मेरो पीडा बुझिदिनुहोस् है।
त्यति टाढाबाट आउनु भएको छ, आज यतै बसौँ न।
होइन हजुर, आज जानै पर्छ, नत्र उहाँ छोरीले के गर्छे भन्ने साह्रै पिर छ मलाई।
सम्धिज्यू, त्यसो भए केही खाएर त जानुहोस्। लक्ष्मी, यसो केही खानेकुरा बनाऊ न सम्धिज्यूलाई।
होइन सम्धिज्यू, हामी छोरीको घरमा उसको जाय जन्म नभएसम्म कुनै अन्न खाँदैनौँ।
हस् त, के भनौँ।
हस् त, म उसो लागेँ है त अहिले।
हस् हस्।
हस्।
साउनी सन्चै हुनुहुन्छ? रक्सी होला नि है? खै एक गिलास खानु पायो भने। साउनी खातामा लेखेर राख्नु है, म भरे भोलि दिउँला पैसा। गएँ अहिले। बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले।
बोतलको पानीले आकाशनकै सानीले इज्जत गयो पिउने बानीले। बोतलको पानीले इज्जत गयो रानीले। ए इज्जत गयो यो रक्सी पिउनु कहिले छाडिन। ओ सिर्किने, आज त पैसा होला नि, दिएन
रक्सी खानको लागि त पैसा त के तँलाई फुटे कौडी पनि दिने भन्ने मैले।
दियो भने छिटो, फेरि खोज्नु नपर्छ नि मैले।
कति भन्नु?
ए दिएन दे, तँसित पैसा छैन भने म पत्याउँछु, ब्याज तिर्न नसके साउ तिराउँदैन बरु। दे भने सुन्नुहोस्।
कुकुरलाई मासु पैँचो दिएर कहिले फिर्ता दिन्छ मलाई थाहा छैन र? तँ त त्यो कुकुरभन्दा नि गिरेको भएछ अब।
ओ सिर्किने, मलाई त्यति पत्याउँदैनस्? मलाई हेर्न कति हट्टा कट्टा छु, खाइलाग्दो छु, धनाढ्य छु, त्यति पैसा नि पत्याउँदैनस्?
हेर रामे, चुरोटको धुवामा उड्ने, रक्सीको घैलामा बुड्ने गरेर कसरी जिन्दगी कटाउँछस्? पैसा चाहिँ कहाँबाट ल्याउँछस् हँ तैँले?
हे सिर्किने, मेरो जेठी छोरी सहरमा चाहिँ लाखौँ कमाउँछ, लाखौँ। मैले जति मागे त्यति दिन्छ। अहिले के सोचे मलाई?
छोरीले पैसा कमाउँछे पठाउँछे भन्छस् नि, त्यो छोरीलाई सहरमा कति दुःख छ तँलाई थाहा छ?
केही दुःख छैन मेरो छोरीलाई, बसी बसी पैसा कमाउँछ। के सोचेको तैँले मेरो छोरीलाई?
घरमा बसेर स्वर्ग देख्ने भनेको यही हो। तँ जस्तो गोबर गणेशलाई के थाहा सहरको पीडा?
स्वर्ग त मैले घर बसे नि देख्छु, जहाँ बसे नि देख्छु। पैसा दियो भने सुन्नुहोस्, पैसा दियो भने।
तँलाई राम्रो मुखले भन्दा लागेन होइन? लातका भूत बाटो छ नै मान्छ भन्दै यसलाई तेरो त मैले अब त पाइस् होला पैसा होइन?
तँलाई यसको बदला त नलिकन कहाँ छोड्छु र म? यो जिन्दगी यस्तै हो साइलो। ए साइली, कता गएर आएको नि?
बारीमा गएर आएको दाइ। तपाईँ चाहिँ कहाँ हिँड्नु भएको यतिखेर साँझमा यता अँधेरोमा यता जङ्गलतिर?
कता हुनु नि? म त तिमीलाई खोज्दै तिम्रो पछि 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 लागेर हिँडिरहेको।
के भन्नुभएको दाइ तपाईँले यस्तो?
भएको सही कुरा भन्दा पनि के भने भन्नुपर्छ त।
रामे दाइ, तपाईँ आजकल मलाई धेरै दिक्क लगाउँदै हुनुहुन्छ है, मलाई यो कुरा मन पर्दैन नि।
म तिमीलाई धेरै माया गर्छु क्या, तिमी पनि मलाई माया गर न ल।
माया पनि जबरजस्ती हुन्छ? म मेरो भाइलाई हेरेर यो उमेरसम्म बसेको, जबरजस्ती माया गरेर हुन्छ?
त्यो भुक्का रामलाई माया गर्दा चाहिँ उमेरको ख्याल आएन, मैले माया गर्छु भन्दा चाहिँ उमेरको याद आयो।
मैले कहाँ माया गरेको छु त्यो भुक्कारामलाई? के नचाहिने कुरा गर्नुहुन्छ?
ए मलाई केही थाहा छैन होला भन्ठाने होला, मलाई सब थाहा छ।
काहीँ नभएको जड्या।
ए मलाई जड्या भने के, अब ए जड्याको पावर